Day 3. Virtue is always looking outside.
परमेश्वरको छोरीहरूको आवाजलाई सुनौँ न।
How many daughters of God are here?
कतिजना यहाँ परमेश्वरको छोरीहरू हुनुहुन्छ?
Wow, good. What about the sons? All sons and daughters of God in Christ, because of Christ. Amen?
येशू ख्रीष्टको कारणले परमेश्वर।
Yeah. First Peter 2:9.
पहिलो पत्रुस, 9 पत्रुस।
For a life like that.
कतिजना एउटा यस्तो जीवनको लागि उत्साहित हुनुहुन्छ जहाँ चाहिँ तपाईँलाई पापले पनि, शैतान शत्रुका कुनै पनि कुराहरूले तपाईँलाई विजय हुन सकिरहेको हुँदैन।
Amen.
Amen.
Let's look at verse 1. I ask you, why can't the Gen Zs of the church rise up to burn for Jesus?
अनि त्यही तरिकाले चाहिँ मण्डलीका जेनजी समूहका हाम्रा भाइ बहिनीहरूले चाहिँ परमेश्वरको अथवा येशू ख्रीष्टको निम्ति चाहिँ तपाईँ प्रेमको त्यो आगोमा, त्यो आगोले भरिनु चाहिँ किन सक्नु भइरहेको छैन?
Why can't you and I stand up and say, "No, I will not live like the world"? Why can't we stand up and fight against the sinfulness of the world?
अनि तपाईँले किन भनिराख्न सक्नुभएको छैन कि होइन, म संसारका पापमय कुराहरूदेखि म टाढा रहन्छु र म त्यसलाई नो भन्छु, हुन्न भन्छु भनेर तपाईँ आफ्नो स्थानमा खडा किन भइराख्न सक्नुभएको छैन?
Why can't we do that?
किन हामीले यो कुरा गर्न सकिरहेका छैनौँ?
Why are we allowing the world to crush us?
किन हामी आफ्नो संसारबाट हामी आफैलाई प्रभावित हुन दिइरहेका छौँ?
Why are we being sold out so easily, very cheaply? We are just selling ourselves to the world.
अनि हामी यति सस्तो मूल्यमा किन बिक्री भइरहेका छौँ?
But for God's kingdom, make me a light to my friends, to my neighbors, to my city, to my country, to the rest of the world, so that the light will shine bright in the darkness. Do you think God can use you?
के परमेश्वरले तपाईँलाई प्रयोग गर्न सक्नुहुन्छ?
Are you ready?
के तपाईँ तयार हुनुहुन्छ?
Are you ready?
के तपाईँ तयार हुनुहुन्छ?
You will be the reason of revival in Nepal.
तपाईँ नै यो नेपालमा एउटा जागृतिको कारण बनिनुहुनेछ।
How many of you believe that?
कतिजना यो कुरामा विश्वास गर्नुहुन्छ?
You will be the reason of revival in Nepal. Amen. You will be the reason of revival in Nepal.
तपाईँ सबैजना चाहिँ नेपाल देशमा एउटा जागृतिको कारण बनिनुहुनेछ।
Hallelujah.
Hallelujah.
Father, we thank you.
पिता, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ।
Thank you for the blessed call that we have.
प्रभुमा सुरु भएको।
Now it is spreaded all over the world.
अनि यो अहिले सारा संसारभरि, विश्वभरि फैलिएको छ।
Currently, we have about 35,000 workers, full-time staff in YWAM around the world.
अनि यो समयसम्म आइपुग्दाखेरि चाहिँ संसारभरि छरिएका वाइएममा चाहिँ 35,000 भन्दा बेसी
35,000.
35,000 स्टाफहरू कार्यरत हुनुहुन्छ।
It is the largest Christian organization in the world right now.
अनि यो चाहिँ अहिलेको समयमा संसारमा सबैभन्दा स्टाफ टिमहरू पनि हुनुहुन्छ। लगायत धेरैजना दाउद अनि त्यस पछाडि हाम्रो दाउद दाई र मेनका दिदीले पनि डिटिएस गर्नुभएको हो।
It is just not a course about Bible. It is also a course that changes people, you know, transform people.
अनि डिटिएस यो एउटा यस्तो स्कुल हो जहाँ चाहिँ व्यक्तिहरूको हृदय परिवर्तन हुन्छ।
Yeah. It develops the character of a person.
अनि यो स्कुलमा जाँदै गर्दाखेरि अध्ययन
हुनुहुन्न, बट या, सो म चाहिँ खास रेमानिसी मण्डलीबाट हो। म चाहिँ त्यहाँ एज अ युथ लिडिङ गर्दै थिएँ, youth leader, as a youth leader. But पछि परमेश्वरको बोलावट भइसकेपछि चाहिँ म अहिले सिक्किममा एज अ स्टाफिङ गर्दैछु। सो बिफोर गोइङ थिएँ, सो मेनी एरिया, धेरै ठाउँमा चाहिँ हिजो सिस्टर क्यारोलिनले भन्दै हुन्थ्यो कि परमेश्वरले चाहिँ कान समातेर तान्दै हुनुहुन्थ्यो भनेर, होइन? मलाई पनि परमेश्वरले कान तान्दै हुनुहुन्थ्यो, किनकि म चाहिँ परमेश्वरको बोलावटलाई नसुनिकन आफ्नै इच्छामा, आफ्नै योजनामा हिँड्दै थिएँ। अनि त्यो बेलामा चाहिँ म आफ्नो आफ्नो, मलाई चाहिँ स्पेसली लाइक एमबिबिएस गरेर परमेश्वरको काम गर्नु मन थियो, बट लाइक परमेश्वरको बोलावट चाहिँ फुल टाइम मिनिस्ट्री गर्नुको लागि रहेछ। अनि जब मैले धेरै कुराहरू गर्दै थिएँ, कतिखेर युएस अप्लाई गर्दै थिएँ, किनकि आजकल ट्रेन्डिङ छ नि है हाम्रो, जसको पनि फ्यामिलीबाट विदेश जानुपर्ने भन्ने। सो हाम्रो पनि, मेरो पनि टाइममा सबैजना विदेश गइरहेको, साथीहरू सबैजना विदेश, युके, युएस गइरहेको देख्दाखेरि अब फ्यामिली प्रेसर पनि थियो, अब तिमी विदेश जानुपर्छ भनेर। अनि मैले पनि विदेशहरू धेरै ठाउँमा अप्लाई गरिरहेको थिएँ, तर कुनै ठाउँमा पनि उहाँहरूको त्यो टपिकहरू लेक्चर फेजमा उहाँहरूले चाहिँ मोस्टली थ्री टाइपको कुराहरूमा फोकस गर्नुहुन्छ, हेड नलेज, हार्ट नलेज अनि ह्यान्ड नलेजमा। सो हेड नलेजले चाहिँ हामीले जुन कुरा हामीलाई चाहिन्छ त्यो कुरा चाहिँ हामीले गेन गर्न सक्छौँ। हार्ट नलेजले चाहिँ हामीलाई हिलिङहरू ल्याउँदछ। अनि त्यसपछि ह्यान्ड नलेज भनेको चाहिँ गएर अरूहरूलाई सुसमाचार सुनाउनेको बारेमा त्यहाँ हामीले सिक्न सक्छौँ। अनि जब लेक्चर फेज स्टार्ट भयो, त्यतिखेर बेसिक बेसिक सुरु सुरुमा क्वाइट टाइम अनि त्योहरू बारेमा सिकाउन थाल्नुभयो। मलाई लाग्थ्यो, यो क्वाइट टाइम त मैले सधैँ गरिरहेको हुने थियो, के अरे यस्तै युथ कन्फरेन्सतिर कति क्वाइट टाइम भन्नुहुन्छ, त्यतिखेर चुप लाएर शान्त भएर बस्ने जस्तो लाग्थ्यो। र त्यहाँ गएपछि पुरा फुल्ली डिटेल रूपमा परमेश्वरसँग कसरी आफ्नो सम्बन्ध चाहिँ गहिरो रूपमा निर्माण गर्ने भन्ने कुरा मैले बुझ्न थालेँ। अनि परमेश्वरले मसँग, मभित्र भएको त्यो डिप डिप इनर इस्युलाई चाहिँ परमेश्वरले देखाउन थाल्नुभयो। मलाई चाहिँ एकजना मान्छेसँग चाहिँ एकदमै अनफर्गिभनेस, एकदमै क्षमा मैले दिन सकिरहेको थिइनँ त्यो व्यक्तिलाई, जो चाहिँ मेरो एकदम क्लोज, मेरो रिलेटिभ हो। अनि त्यो व्यक्तिसँग चाहिँ मैले फर्गिभ गर्न सकिरहेको थिइनँ। तर जब फादर हार्ट अफ गड भन्ने टपिक आयो, त्यतिखेर चाहिँ मैले साँचो रूपमा फर्गिभनेस रिलिज गर्न सकेँ। अनि त्यसपछि परमेश्वरले मेरो क्यारेक्टर, मेरो चरित्रमा धेरै कुराहरूमा म एकदमै, म एउटा इन्डिपेन्डेन्ट ब्याकग्राउन्डबाट आएको भएको कारणले म चाहिँ मभित्र एकदमै प्राइडनेस, अनि परमेश्वरले त्यो बेलामा ब्रेक गर्नुभयो मभित्र भएको त्यो घमण्डपनलाई, पढाइदेखि लिएर आफ्नो हुन्छ नि, फ्यामिलीको एउटा यङ्गर डटर भए पनि, तर पनि आफैले सबै कुरा गरिरहेको, जब गर्ने, आफैले सबै पैसा कमाउने भएको कारणले म एकदम एकदमै घमण्डी, म आफैले आफैलाई अहिले पनि मलाई लाग्छ म त्यस्तो ज्योति थिएँ भनेर। अनि त्यस्तो घमण्ड भएको म एउटा छोरी थिएँ। तर जब म डिटिएस गएँ, परमेश्वरले मलाई ब्रेक गर्नुभयो। त्यसपछि परमेश्वरले मलाई हम्बल गर्न सिकाउनु भयो। मेरो क्यारेक्टरमा, मेरो शब्दमा, मेरो बोलीमा, मैले कसरी अरूहरूलाई काउन्सिलिङ गर्नेमा, सबै कुरामा परमेश्वरले मलाई सिकाउनु भयो। अनि परमेश्वरले त्यति मात्र नभएर मलाई मेरो बोलावट पनि परमेश्वरले देखाउनु भयो। अनि मलाई अहिले जुन ठाउँमा मैले सर्भिङ गरिरहेको छु, यो परमेश्वरको बोलावट भएको कारणले अहिले मैले सर्भ गर्दैछु। सो म तपाईँहरूलाई पनि इन्करेज गर्छु कि तपाईँहरू पनि आउनुहोस् अनि जोइन हुनुहोस्। अनि परमेश्वरले तपाईँहरूको जति पनि भित्री हृदयको सानो सानो इस्यु छ, तपाईँहरूलाई लाग्ला, ओ मलाई त केही पनि छैन, म एकदमै पवित्र छु, मसँग केही पनि इस्यु छैन। तर तपाईँहरूको त्यो भित्री डिप डिप इस्युलाई परमेश्वरले देखाउनुहुन्छ। अनि तपाईँहरूको त्यो समयमा चाहिँ परमेश्वरले अझै गहिरो सम्बन्ध गाँस्नुहुनेछ। सो एकदम धन्यवाद।
This side, this side, please. I don't know whether you guys are understanding or not. Come this side. Team, please come up. Yeah. Maybe please come up.
ए, सो कमिटीका हाम्रो साथीहरू चाहिँ यता माथि आइदिनुहोस् भन्दै हुनुहुन्छ है त। Okay.
Yes. See, it takes a lot of effort to organize this kind of program.
अनि यो खालको प्रोग्राम अर्गनाइज गर्नको लागि चाहिँ धेरै परिश्रम मेहनत चाहिन्छ।
It is only believing that God is going to change each one of our life.
अनि यो एउटा यस्तो विश्वास चाहिन्छ जसले चाहिँ भन्छ कि यस्ता शिविरहरूले चाहिँ जीवनहरू परिवर्तन गर्नेछन्।
It's not, that's why I started with, it's not another conference that we have come here and that we are going to go back, so waiting for the next year to come.
अनि यो एउटा यस्तो खालको कन्फरेन्स हो जहाँ चाहिँ तपाईँ आउनुहुन्छ, फेरि पनि घर फर्किनुहुन्छ र फेरि अर्को कन्फरेन्सको लागि तपाईँ कुर्नुहुन्छ, प्रतीक्षा गर्नुहुन्छ।
But this conference will do something in your heart that will bring transformation.
तर यही कन्फरेन्सले चाहिँ तपाईँको जीवनमा, तपाईँको हृदयमा केही रूपान्तरण ल्याउनेछ।
Surrender yourself to Jesus.
आफैलाई परमेश्वरमा समर्पित गर्नुहोस्।
It's enough of life that you lived for yourself.
तपाईँले आफ्नै लागि धेरै भयो जीवन बिताउनु भएको आफ्नै निम्ति।
Worried about your own need, worried about your own problem, worried about your own prayer.
आफ्नै आवश्यकता, आफ्नै प्रार्थना, आफ्नै विषयमा मात्र तपाईँले धेरै भयो प्रार्थना गर्नुभएको।
Now surrender to serve God, surrender to live for Jesus, surrender to live a holy life.
अब परमेश्वरको निम्ति जिउन, उहाँको सेवा गर्नको लागि आफ्नो जीवनलाई तपाईँले परमेश्वरमा समर्पण गर्नको लागि आज तयार हुनुहोस् यो समय।
The committee members who have put their effort, can you please, yeah, pass?
अनि कमिटी Member जसले चाहिँ यो मेहनत गर्नुभएको छ,
They have organized
उहाँले यो कुरालाई अर्गनाइज गर्नुभयो यो क्याम्पलाई।
by only hoping that God will do something in each one of our life.
अनि एउटै आशा लिएर उहाँले यो गर्नुभएको छ ताकि तपाईँको जीवनमा केही रूपान्तरण आओस्।
Yeah, I'm going to ask them to pray over all of us
अनि हाम्रो कमिटीका साथीहरूलाई चाहिँ हामी सबैको निम्ति प्रार्थना गर्नको लागि म आग्रह गर्न चाहन्छु र हामीलाई एउटा नियुक्तिको लागि प्रार्थना, हामीलाई रिलिज गर्नको लागि
and commission us and release us for the greater purpose that God has for us.
र परमेश्वर हाम्रो जीवनमा प्रभु राख्नुभएको उच्च उच्च उद्देश्यको लागि हाम्रो निम्ति प्रार्थना गरिदिन आग्रह गर्दछु।
Yeah, please come in the middle, everybody.
सबैजना चाहिँ यसरी मिलेर चाहिँ अगाडि आइदिनुहोस् होला है।
Yeah, come in the middle. This side also.
पछाडि हुनुभएकाहरू पनि अगाडि आइदिनुहोस्, यतापट्टि दाजुभाइहरू पनि अगाडि आइदिनुहोस्।
Yeah. Could you also please come forward? So this is our hope and this is our prayer. These are all young people, those that have come for the conference,
अनि यो नै हाम्रो आशा छ अनि यो हाम्रो प्रार्थना छ कि जति पनि यहाँ हाम्रो क्याम्पमा सहभागी हुनुभएका हाम्रो दाजु भाइ बहिनीहरू हुनुहुन्छ,
that we're going to stretch our hand
अनि हाम्रा हातहरू हामी अगाडि फैलाउनेछौँ।
with full hope that in our heart that we're going to pray that these people, as they're going to go back to their home, that they will choose to serve, that they will choose to live, that they will choose to surrender their life for Jesus.
अनि यो पूर्ण भरोसा हामीमा छ, जब हामी प्रार्थना गर्छौँ कि जब तपाईँहरू घर फर्किनुहुन्छ तब तपाईँहरूको जीवनमा चाहिँ नयाँ काम हुनेछ।
Let us pray. Let us raise our voice.
आउनुहोस्, हाम्रा स्वरहरू उचाल्नेछौँ र हामी प्रार्थना गर्नेछौँ।
Father, we thank you, Lord God. We pray.
Sari bara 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 basori yandai. Iri yanda ra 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 baso boro da ra bara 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 bashi kiri yanda ra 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 bara bara basori yandai. Idori yanda ra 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 bara bara bashi kiri yanda ra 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 bara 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 basori yandai. Hallelujah. प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ परमेश्वर बाबा प्रभु, तपाईँलाई धन्यवाद परमेश्वर पिता प्रभु। यो शिविर प्रभु तपाईँकै लागि थियो परमेश्वर पिता प्रभु। यो सारा जवानहरूलाई परमेश्वर पिता प्रभु आज हामी तपाईँको चरणमा अभिषेक गर्न चाहन्छौँ परमेश्वर पिता प्रभु। जसरी यहाँ अगाडि तपाईँको वेदीमा आएर प्रभु आफूलाई समर्पण गरिरहेका छन् परमेश्वर पिता प्रभु, एउटा पवित्रताको जीवन जिउनलाई परमेश्वर पिता प्रभु रातमा प्रभु तपाईँले सहायता गर्नुहोस् अनि बिन्ती प्रार्थना छ प्रभु। एउटा अलग गरेको जीवन जिउनलाई परमेश्वर पिता प्रभु तपाईँको आत्माको अभिषेक होस् अनि हामी माग्दछौँ परमेश्वर पिता प्रभु। येशूको नाममा जति पनि सिकेका कुराहरू छ प्रभु, जति पनि हृदयमा त्यो बिउ जस्तै गाडेको होस् अनि हामी चाहन्छौँ र प्रभु आउने समयमा आउने दिनहरूमा प्रभु हामी प्रार्थना गर्छौँ परमेश्वर पिता प्रभु, त्यो बिउले प्रभु उत्तम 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 फलहरू फलाएको होस् अनि हामी प्रार्थना गर्छौँ परमेश्वर पिता प्रभु। हामी प्रार्थना गर्छौँ प्रभु यी प्रत्येक जवानहरूलाई परमेश्वर पिता प्रभु, जसरी आज यो शिविर सकेर आफ्नो स्थानमा जाँदैछन् परमेश्वर पिता प्रभु, म प्रार्थना गर्छु प्रभु तपाईँको आत्माको शक्ति र भरिपूर्णताले प्रभु अगाडि बढ्न प्रभु तपाईँले सहायता गर्नुहुन्छ अनि बिन्ती प्रार्थना गर्छु परमेश्वर प्रभु। उनीहरूको जीवनमा आउने हर प्रकारको परीक्षा, हर प्रकारको कमजोरीबाट प्रभु तपाईँले तपाईँको शक्तिले भरिपूर्ण गरेर प्रभु तपाईँको मनोबलले भरि गरेर परमेश्वर प्रभु सबै परीक्षालाई प्रभु उछिन्नलाई, सबै परीक्षामध्ये विजय गर्नलाई परमेश्वर पिता प्रभु तपाईँले सहायता गर्नुभएको होस् भन्ने बिन्ती प्रार्थना गर्छु प्रभु। यी सारा जवानहरू जसरी यस ठाउँमा आएका थिए प्रभु, त्यही अनुरूपले आफ्नो घरमा नगएको होस् प्रभु, तर एउटा नयाँ आत्मा लिएर परिवर्तित भएर प्रभु, पुनर्जीवित भएर परमेश्वर आफ्नो ठाउँमा जान तपाईँले सहायता गर्नुहोस् भन्ने बिन्ती प्रार्थना छ प्रभु। आफ्नो हृदयमा पूर्ण रूपमा प्रभु नयाँ भएर प्रभु, ट्रान्सफर्म भएर परमेश्वर प्रभु एउटा नयाँ व्यक्तित्व लिएर प्रभु आफ्नो घरमा आफ्नो स्थानमा गएको होस् भन्ने बिन्ती गर्छु परमेश्वर पिता प्रभु। म प्रार्थना गर्छु उहाँहरू प्रत्येकको जीवनद्वारा प्रभु येशू तपाईँको जीवन, तपाईँको पहिचान प्रभु तपाईँ स्वयंलाई प्रभु झल्काउन सहायता गर्नुभएको होस् भन्ने बिन्ती प्रार्थना गर्छु प्रभु। उहाँहरू प्रत्येकले बोल्ने बोलीद्वारा प्रभु तपाईँको महिमा, तपाईँको प्रशंसा, तपाईँको आदर भएको होस् भन्ने बिन्ती प्रार्थना गर्छु। जसरी उहाँहरू बोल्नुहुन्छ आफ्नो काममा अथवा आफ्नो पढ्ने स्थानमा, स्कुलमा होस् र जुनसुकै ठाउँमा उहाँहरू बोल्नुहुन्छ प्रभु, तपाईँको सुसमाचार उहाँको मुखबाट निक्लिएर गएको होस् भन्ने हामी प्रार्थना गर्छौँ परमेश्वर प्रभु। र म प्रार्थना गर्छु हाम्रो सारा जवानहरूलाई प्रभु तपाईँको चरणमा ल्याएर परमेश्वर प्रभु तपाईँको अभिषेकले भरिपूर्ण गरेर प्रभु हामी यहाँबाट रिलिज गर्न चाहन्छौँ परमेश्वर प्रभु, ताकि उहाँको जीवन परमेश्वर पिता सधैँ तपाईँको प्रशंसा, आदर, महिमा गर्ने जीवन हुन सकेको होस् भन्ने हामी प्रार्थना गर्छौँ परमेश्वर पिता प्रभु। हामी तपाईँलाई धन्यवाद दिँदछौँ परमेश्वर पिता प्रभु, किनभने तपाईँले सारा जवानहरूको हृदयलाई प्रभु तपाईँले छुनुभएको छ। प्रत्येक जवानलाई प्रभु तपाईँले नयाँ गराउनु भएको छ परमेश्वर पिता प्रभु। तपाईँको बलले, तपाईँको अभिषेकले भरिपूर्ण गर्नुभएको छ प्रभु। तपाईँको आत्माको शक्ति तपाईँले दिनुभएको छ हामी विश्वास गर्दछौँ परमेश्वर पिता प्रभु। हामी अझै प्रार्थना गर्छौँ प्रभु, विशेष गरी उहाँको जीवनद्वारा परमेश्वर पिता प्रभु, स्पेसली उहाँको आमा बुवा र उहाँको आफन्तहरूलाई परमेश्वर प्रभु तपाईँले छुनुहोस् परमेश्वर प्रभु। यदि हाम्रो यहाँ जवानहरू कोही हुनुहुन्छ प्रभु, तपाईँको अपेक्षा नगरिकन यस ठाउँमा आएका छन् भने प्रभु, आज हामी प्रार्थना गर्छौँ परमेश्वर प्रभु, तपाईँसँग यी सारा जवानले प्रभु जमघा भेट गर्न पाएको होस् भने प्रभु हामी प्रार्थना गर्छौँ परमेश्वर प्रभु। र तपाईँ को हुनुहुन्छ, कस्तो परमेश्वर हुनुहुन्छ भन्ने कुरा जान्न सकेको होस् भन्ने बिन्ती गर्छौँ प्रभु। तपाईँप्रतिको एउटा नयाँ पर्सपेक्टिभ प्रभु तपाईँले दिनुहोस् भन्ने बिन्ती प्रार्थना गर्छु। एउटा नयाँ दृष्टिकोण प्रभु तपाईँले दिनुहोस् प्रभु, ताकि तपाईँ को हुनुहुन्छ त्यस्तै प्रभु सारा जवानले प्रभु तपाईँलाई चिन्न सकेको होस् भन्ने बिन्ती प्रार्थना गर्छौँ परमेश्वर पिता प्रभु। र आज यहाँदेखि प्रभु आउने जीवन परमेश्वर पिता प्रभु एउटा नयाँ तरिकाको जीवन होस् भन्ने हामी प्रार्थना गर्छौँ परमेश्वर पिता प्रभु। तपाईँलाई प्रशंसा, तपाईँलाई मात्र पहिलो स्थानमा राख्ने, संसारका अरू कुराहरूलाई त्यागेर प्रभु तपाईँको निम्ति जिउने हृदय र मन प्रभु तपाईँले दिनुभएको होस् भन्ने प्रार्थना गर्छौँ परमेश्वर पिता प्रभु। सबै जवानहरूलाई परमेश्वर पिता प्रभु तपाईँको शक्ति, तपाईँको आत्मा, तपाईँको भरिपूर्णता सधैँभरि रहिरहोस् भन्ने बिन्ती प्रार्थना गर्छौँ परमेश्वर पिता प्रभु। हामी तपाईँलाई धन्यवाद दिँदछौँ र हाम्रो सारा जवानहरूलाई परमेश्वर पिता प्रभु तपाईँको नाउँमा हामी अर्पण गर्दै परमेश्वर पिता यस ठाउँबाट अगाडि नियुक्ति गर्दछौँ। तपाईँ प्रत्येक जवानहरू तपाईँको चेलाहरू भएको होस् भन्ने हामी प्रार्थना गर्छौँ प्रभु। तपाईँको एउटा एम्बेसडर, तपाईँको राजदूत भएको होस् भन्ने हामी घोषणा गर्दछौँ। उहाँ जहाँ जहाँ उहाँहरू जानुहुन्छ प्रभु, प्रत्येक ठाउँमा प्रभु तपाईँको प्रतिनिधित्व गर्न सकेको होस् भन्ने बिन्ती गर्छौँ परमेश्वर पिता प्रभु। त्यही कमिसन हामी गर्दछौँ र हामी प्रत्येक जवानलाई परमेश्वर प्रभु तपाईँको चरणमा ल्याएर हामी अर्पण गर्छौँ र उहाँहरू प्रत्येकलाई हामी छोड्दछौँ परमेश्वर पिता प्रभु। हामी प्रार्थना गर्छौँ तपाईँको आत्माको अभिषेक हामीसँग सधैँभरि रहिरहोस्। हामी यहाँ हुँदा, बाहिर हुँदा, यहाँबाट जाँदा परमेश्वर पिता प्रभु तपाईँको अभिषेक तपाईँले दिइराख्नुहोस् भन्ने बिन्ती प्रार्थना गर्छौँ परमेश्वर पिता प्रभु। तपाईँलाई धन्यवाद दिन्छौँ यो समयको निम्ति प्रभु, यो अभिषेकको निम्ति परमेश्वर पिता प्रभु, यो समर्पणताको निम्ति परमेश्वर पिता प्रभु। र बाँकी समय हामी तपाईँको हातमा राख्दै बिन्ती गर्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन, आमेन।
Thank you. God bless you. Here.
अनि हामी यहाँ बस्न पाउँदा पनि हामी निकै खुसी छौँ र आनन्दित भएका छौँ।
We will miss you.
अनि हामी तपाईँलाई मिस गर्नेछौँ।
Thank you.
धन्यवाद, धन्यवाद।
And I'm hoping to see some of you in next Jan in Sikkim. I'm hoping to see some of you in Jan Sikkim for DTS.
अनि डिटिएसको लागि तपाईँहरूलाई म प्रतीक्षा गर्नेछु है, यस नेक्स्ट जनवरीको लागि।
Live for God, do something for the Lord.
So परमेश्वरको लागि जिउनुहोस्, परमेश्वरको लागि केही गर्नुहोस्।
God bless you.
परमेश्वर तपाईँलाई आशिष दिनुहोस्।
हुन्छ, अझै हामी अझै जोड हुन्छ, हामी ताली बजाउनेछौँ, उहाँलाई धेरै धन्यवाद। हुन्छ, हामीले चाहिँ अब मायाको चिन्ह स्वरूप, हाम्रो प्रेम भेटी स्वरूप हामीले थोरै हामीले प्रेम भेटी पनि हामीले चाहिँ हाम्रो पास्टर अनि उहाँको टिमहरूलाई हामीले हाम्रो राजु शिविरको तर्फबाट हामीले दिन चाहन्छौँ।
Thank you very much, thank you very much, Pastor. हुन्छ, हामी अझै उहाँलाई हामी फेरि अझै ताली बजाउनेछौँ, जोरदार ताली बजाउनेछौँ। उहाँलाई धेरै धेरै धन्यवाद। Thank you, thank you everyone, thank you, Pastor Joel, thank you, Sister Caroline. भरमा उहाँले अनुवाद गर्न हामीलाई सहायता गर्नुभयो। आज पनि हामीलाई अनुवादहरूमा उहाँले सहायता गर्नुभयो। त्यसै उहाँलाई धन्यवाद। If you can come on the stage. हुन्छ, हाम्रो सबै म्यानेजमेन्ट कमिटीकोहरू हामी सबैजना अगाडि आउनेछौँ र हामी सबैजना हाम्रो पास्टरले, हाम्रो टिमहरूले हाम्रो निम्ति प्रार्थना गर्नुभयो र यो समय चाहिँ हामी हाम्रो पास्टर जोएल, सिस्टर क्यारोलिन, हाम्रो वाइएम टिम, उहाँले गर्नुभएको सेवकाईहरू जति पनि उहाँले गर्दै हुनुहुन्छ, त्यसको लागि चाहिँ हामी उहाँ हरेकको निम्ति हामी प्रार्थना गर्नेछौँ। त्यसरी यो समय हामी सबैजना हाम्रो हातहरू हामी अगाडि राख्नेछौँ, हाम्रो पास्टर अनि हाम्रो टिमहरूको अगाडि राख्नेछौँ अनि हामी उहाँहरू सबैको निम्ति उहाँहरूले गर्नुभएको मिनिस्ट्रीहरू जति पनि कुराहरू छ अनि उहाँले जसरी जानुहुन्छ उहाँको यात्राको लागि, उहाँको आउटरिचको लागि, हरेक कुराको लागि परमेश्वरले अझै सहायता गर्नुभएको होस्। परमेश्वरले अझै उहाँलाई जति पनि खाँचो अभावहरू छ, जति कुराहरू छ, अझै परमेश्वरले जुटाउनु भएको छ भने हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, हाम्रो स्वर खोल्दै हामी सबैजना हाम्रो हात अगाडि हाम्रो स्टेजतर्फ हामी राख्नेछौँ र हाम्रो टिमलाई हामी प्रार्थना गर्नेछौँ।
महान जीवित अनि जिउँदो परमेश्वर पिता, तपाईँको उपस्थितिमा आउँछौँ प्रभु येशू ख्रीष्टको नाउँमा। म प्रार्थना गर्दछु पास्टर जोएल अनि सिस्टर क्यारोलिन अनि उहाँको इन्टायर टिमको लागि, वाइएम टिमको लागि म प्रार्थना गर्दछु प्रभु। तपाईँलाई धन्यवाद चढाउँछौँ प्रभु, हामीले यस क्याम्पमा तपाईँले ल्याउनु भएको हामीले विभिन्न आशिषहरू पायौँ प्रभु। हामीले वचनद्वारा हामीले आशिषहरू पाएका छौँ प्रभु। तपाईँले उहाँलाई शक्तिशाली रूपमा तपाईँले चलाउनु भएको छ। तपाईँलाई धन्यवाद चढाउँदछु प्रभु। म प्रार्थना गर्छु उहाँको जीवनमा, तपाईँ उहाँको सेवकाईहरूमा परमेश्वर तपाईँको पवित्र आत्माद्वारा तपाईँ शक्तिशाली काम गर्नुहोस्। अझै प्रभु उहाँको मिनिस्ट्री चाहिँ ग्रो भएको होस् प्रभु। अनि आउँदो प्रभु जुन जनवरीको प्रभु जुन बिपिएस स्कुलहरू छ प्रभु, त्यो मिनिस्ट्रीहरूमा पनि प्रभु सबै खाँचोहरूदेखि लिएर सबै आत्मिक सबै कुराहरूदेखि लिएर स्पिकर्सहरूदेखि लिएर सबै कुराहरू जुटाइदिनुहोस् भन्ने प्रार्थना गर्छ। र उहाँको मिनिस्ट्रीमा प्रभु तपाईँ परमेश्वरले आफ्नो राज्यको टेवा तपाईँ परमेश्वरले दिनुभएको छ, प्रार्थना गर्दछु प्रभु। उहाँको इन्टायर टिमहरूलाई प्रभु सबै कुरामा सुरक्षामा बोल्नुहोस्, जहाँ पनि ट्राभल गर्नुहुन्छ, जहाँ पनि सेवकाई गर्नुहुन्छ प्रभु, तपाईँको स्वर्गीय दूतहरूको प्रभु परमेश्वरको छाउनी भएको छ प्रार्थना गर्छु उहाँको वरिपरि प्रभु। म प्रार्थना गर्छु स्वर्गीय अभिषेक प्रभु, जुन म्यान्टल, जुन डेस्टिनी, जुन प्रभु पर्पोजका साथ प्रभु तपाईँले उहाँलाई यो टिमहरूलाई तपाईँले खडा गर्नुभएको छ। हे पवित्र आत्मा, तपाईँ स्वयं परमेश्वरले यो टिमलाई तपाईँले अल्यग्याउनु भएको छ, अल्यग्याउनु भएको छ। म प्रार्थना गर्दछु प्रभु, पवित्र आत्मा तपाईँले नै निर्देशन गर्नुहोस्, तपाईँले नै प्रभु गाइड गर्नुहोस्, लिड गर्नुहोस् र अभिषेक गर्नुहोस् र प्रभु सबै कुराले प्रभु परमेश्वरको राज्यलाई पछ्याउँदै गर्दाखेरि सबै कुरा उहाँको जीवनमा एडेड हुनेछ। सबै कुरा प्रभु पछि लागेर आउनेछ। येशूको नाउँमा म घोषणा गर्दछु प्रभु। धन्यवाद प्रभु, तपाईँ परमेश्वरको हातमा राख्दै माग्छु येशू ख्रीष्टको नाउँ अनि रगतमा। आमेन।